शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा सामान्य भनिन्छ जसलाई प्रथम पत्र, त्यसको अत्यन्तै महत्त्वपूर्ण नमुना प्रश्न उत्तर लिएर हामी यहाँहरूसामु उपस्थित भइसकेका छौँ। यदि तपाईँहरू शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी अथवा आधारभूत तह निम्न माध्यमिक तहको सामान्य परीक्षा प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। भिडियो पुरा हेर्नुहोस्, तपाईँहरूलाई लाभदायी रहनेछ। यहाँहरूको आगामी परीक्षा सफल रहोस् भन्ने कामना सहित सुरु गरौँ प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, पृथ्वी पश्चिमबाट पूर्वतर्फ प्रति घण्टा कति किलोमिटरका दरले घुम्दछ? विकल्पहरू छन् 2200, 2000, 1800 र 1600। र यी विकल्पहरूमध्येको सही विकल्प रहेको छ 1600 किलोमिटर प्रति घण्टाका दरले घुम्दछ। यसमा दुईवटा प्रश्न लिएको छ। पृथ्वी एउटा रहेछ पश्चिमबाट पूर्वतर्फ घुम्दछ भन्ने जानकारी यसमा प्राप्त हुन्छ भने अर्को चाहिँ 1600 किलोमिटर प्रति घण्टाका दरले घुम्दछ भन्ने दुईटा जानकारी यो प्रश्नले दिएको छ। प्रश्न नम्बर 2 हेर्नुहोस्, वाणिज्य महासागरका नामले चिनिने महासागर कुन हो? विकल्पहरू छन् पेसिफिक ओसन अर्थात् प्रशान्त महासागर, इन्डियन ओसन अर्थात् हिन्द महासागर, अटलान्टिक ओसन अर्थात् आन्ध्र महासागर, आर्कटिक ओसन अर्थात् ध्रुवीय महासागर। र सही जवाफ रहेको छ अटलान्टिक ओसन, आन्ध्र महासागर। प्रश्न नम्बर 3, साथीहरू यहाँहरू शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको तयारी गर्नुहुन्छ भने हाम्रो युट्युब च्यानल यहाँहरूको लागि सहयोगी सिद्ध रहनेछ। तसर्थ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल बटन भन्ने थिच्न नभुल्नुहोला, ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईँले प्राप्त गर्नुहोस्। साथै भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोको बारेमा केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला है त। यहाँहरूले गर्ने लाइक, सेयर र कमेन्टले हामीलाई यस्ता भिडियोहरू बनाउनका लागि हौसला प्रदान गर्ने हुनाले लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ। प्रश्न नम्बर 3, देशान्तर रेखाहरू कस्ता आकारका हुन्छन्? विकल्पहरू छन् पूर्णवृत्ताकार, अर्धवृत्ताकार, दुवै किसिमका, कुनै पनि होइन। जवाफ अर्धवृत्ताकार रहेको छ। प्रश्न नम्बर 4, अवस्थितिका आधारमा तल दिएका हिमालहरू पूर्वबाट पश्चिमको क्रम कुन सही छ भनेको छ। विकल्प 1 लोत्से, धौलागिरी, मनासलु, अन्नपूर्ण, अपी। विकल्प 2 लोत्से, धौलागिरी, मनासलु, अपी, अन्नपूर्ण। विकल्प 3 लोत्से, मनासलु, अन्नपूर्ण, धौलागिरी र अपी। विकल्प 4 अपी, लोत्से, मनासलु, अन्नपूर्ण, धौलागिरी। चार विकल्पहरूमध्येको सही विकल्प रहेको छ तेस्रो, अर्थात् लोत्से, मनासलु, अन्नपूर्ण, धौलागिरी र अपी। पूर्वबाट पश्चिमको क्रम रहेको छ यो। प्रश्न नम्बर 5, नेपाल र तिब्बत बीचको व्यापारिक नाका ओलाङचुङगोला ताप्लेजुङ जिल्लामा पर्दछ भने किमाथाङका कुन जिल्लामा पर्दछ? सङ्खुवासभा, रसुवा, गोर्खा, हुम्ला। सही जवाब रहेको छ सङ्खुवासभा। प्रश्न नम्बर 6, निम्नमध्ये कुन प्रधानमन्त्रीले मदन पुरस्कार प्राप्त गरेका थिए? विकल्प बीपी कोइराला, लोकेन्द्र बहादुर चन्द, तुलसी गिरी, नागेन्द्र प्रसाद रिजाल। सही जवाब रहेको छ लोकेन्द्र बहादुर चन्द। प्रश्न नम्बर 7, ग्रन्थचित्र भन्नाले के बुझिन्छ? मन्दिरको भित्तामा लेखिएको चित्र, पुस्तकको पाना वा गातामा लेखिएको चित्र, घरको भित्तामा लेखिएको चित्र वा कुनै पनि होइन। चार विकल्पहरूमध्येको सही जवाब के हो त? सही जवाब रहेको छ पुस्तकको पाना वा गातामा लेखिएको चित्र। प्रश्न नम्बर 8, राष्ट्रिय जनगणना 2078 अनुसार जनसाङ्ख्यिक संरचनामा काम गर्ने उमेर समूह अर्थात् 15 देखि 59 वर्षको उमेर समूहको जनसङ्ख्याको हिस्सा कति प्रतिशत रहेको छ? विकल्प 65%, 62%, 58% र 49%। र यसको सही जवाब रहेको छ 62%। प्रश्न नम्बर 9, नेपालको सन् 2017 देखि 2022 सम्मको औसत मुद्रास्फीति कति प्रतिशत रहेको छ? 17 देखि 22 सम्मको औसत मुद्रास्फीति 2, 3.94, 4.04, 4.94। यी चारवटा विकल्पहरूमध्येको सही जवाब 4.94% रहेको छ। प्रश्न नम्बर 10 हेर्नुहोस्, नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था कुन आवधिक योजनाबाट सुरु गरिएको हो? चौथो, पाँचौँ, छैटौँ, सातौँ। चार विकल्पहरू छन्। यी चार विकल्पहरूमध्येको सही जवाब रहेको छ छैटौँ नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था छैठौँ योजनाबाट सुरु गरिएको हो। प्रश्न नम्बर 11, विश्व तापक्रम वृद्धिका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। भनाइ 1 रहेको छ, विश्व तापक्रम वृद्धिले समुद्री सतह बढाउँछ। दोस्रोमा छ, यसले वर्षाको समय र समयावधिमा परिवर्तन ल्याउँछ। तेस्रो रहेको छ, मरुभूमिकरण विस्तार हुन्छ। र हामीसँग रहेका चार विकल्पहरू छन्, भनाइ 1 2 ठिक, 3 बेठिक, त्यसै गरी भनाइ 1 ठिक, भनाइ 2 र 3 बेठिक, त्यसै गरी भनाइ 1 2 3 सबै ठिक र सबै बेठिक। के हो त? तीनवटा स्टेटमेन्टहरू दिएको छ, भनाइहरू दिएको छ भने यी तीन भनाइहरूमध्ये चार विकल्प छन्। यी चार विकल्प मध्येको सही विकल्प रहेको छ भनाइ 1 2 र 3 सबै ठिक हुन्। प्रश्न नम्बर 12, नेपालमा 753 स्थानीय तह छन् भने गाउँपालिकाको सङ्ख्या कति रहेको छ? विकल्पहरू 450, 460, 470, 480। सही जवाफ 460 रहेको छ। आधिकारिक रूपमा पूर्ण साक्षर घोषणा भएको पहिलो जिल्ला कुन हो त? विकल्प ललितपुर, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर। सही जवाफ ललितपुर रहेको छ। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2068 को नतिजा अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? विकल्पहरू छन् 83.6, 69.4, 76.2 अथवा कुनै पनि होइन। र यसको सही जवाफ 76.2% रहेको छ। बाँकी दुईवटा भने पुरुषको साक्षरता दर र महिलाको साक्षरता दर रहेका छन्। प्रश्न नम्बर 15, नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास कुन थियो? शिक्षा ऐन 2028, शिक्षा नियमावली 2027, शिक्षा नियमावली 2019, शिक्षा इस्तिहार 1996। चार विकल्पहरूमध्येको सही जवाफ यहाँहरूले पक्कै पनि पत्ता लगाइसक्नुभयो र सही जवाफ रहेको छ 1996। साथीहरू, प्रश्नका विकल्पहरू यहाँहरू सामु दिएपछि मैले जवाब दिनुभन्दा पहिले यहाँहरूले जवाब टिपोट गर्नुहोस् र कतिवटा प्रश्नको उत्तर मिल्दो रहेछ कमेन्टमा लेख्नुहोस् त। प्रश्न नम्बर 16, गिद्ध प्रजनन केन्द्र नेपालको कुन स्थानमा खोलिएको छ? कोशीटप्पु वन्यजन्तु आरक्ष, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। चार विकल्पहरूमध्येको सही विकल्प रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 17, मनोविज्ञान सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? विकल्पहरू छन् विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता, मानव व्यवहार र विकासको जानकारी, गहिरो शिक्षण र रणनीतिको जानकारी, विद्यार्थीको भविष्यको जीवनको भविष्यवाणी। चार विकल्पहरूमध्येको सही विकल्प रहेछ पहिलो, विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता। रित्तो घर, एम्प्टी नेस्ट कुन अवस्थाको विशेषता हो? मध्यावस्था, वृद्धावस्था, पूर्ण वृद्धावस्था वा किशोरावस्था? के हो त सही जवाफ? सही जवाफ रहेको छ मध्यावस्थाको विशेषता रित्तो घर अर्थात् एम्प्टी नेस्ट रहेको छ। प्रश्न नम्बर 19, वृद्धि र विकासका निर्धारकमा तलको कुन पर्दछ भनेको छ? विकल्पहरू छन् वंशानुक्रम, वातावरण, वंशानुक्रम र वातावरण, पौष्टिक आहार। नेपाल जीवनस्तर सर्वेक्षणको नतिजा अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको प्रतिशत कति रहेको छ? विकल्पहरू छन् 20, 20.27, 21.50 र 22। नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको प्रतिशत 20.27 रहेको छ। सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व हो त? परिपक्वता, उत्प्रेरणा, अनुभव, पुरस्कार। सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व रहेको छ परिपक्वता। प्रश्न नम्बर 22, थ्योरी अफ रिइन्फोर्समेन्ट केसँग सम्बन्धित छ? Ouchi, Skinner, McClelland, Vroom. Theory of reinforcement कोसँग सम्बन्धित छ भन्दा चाहिँ स्किनरसँग सम्बन्धित छ। प्रश्न नम्बर 23, स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भयो? विकल्पहरू छन् 2071 2/30, 2071 3/30, 2072 1/30, 2073 12/30। के हो त सही जवाब? सही जवाब रहेको छ 2071 असार 30 गते। स्थानीय पाठ्यक्रम प्रारूप 2071 असार 30 गते जारी भयो। पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्छ?
विशिष्ट र व्यावहारिक, व्यापक र विस्तृत, सामान्य र विशिष्ट, माथिका सबै। पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्दछ? सही जवाब विशिष्ट र व्यावहारिक हुनुपर्दछ। प्रश्न नम्बर 25, तलका मध्ये कुन विधिमा विद्यार्थी बढी निष्क्रिय हुन्छ? प्रश्न प्रदर्शन, परियोजना, छलफल। यी चार विकल्पहरूमध्येको सही विकल्प रहेको छ प्रदर्शन विधि। प्रदर्शन विधिमा विद्यार्थी सबैभन्दा बढी निष्क्रिय हुने गर्दछ यी चार विकल्पहरूमध्ये। प्रश्न नम्बर 26, तलका मध्ये कुन चाहिँ वस्तुगत प्रश्नमा अनुमान गर्न सक्ने सम्भावना सबैभन्दा कम हुन्छ? विकल्प छन् बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, ठिक बेठिक छुट्याउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न। सही जवाब रहेको छ खाली ठाउँ भर्ने प्रश्न। प्रश्न नम्बर 27, कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलको मध्ये कुन पर्दछ? समय व्यवस्थापन, योजना निर्माण, मनोरञ्जनको व्यवस्था, क्षमता अभिवृद्धि। सही जवाब समय व्यवस्थापन रहेको छ। प्रश्न नम्बर 28, द्वन्द्व भएपछि विवाद वा द्वन्द्व निरूपणका लागि हुने छलफल तलका मध्ये कुन प्रकारको द्वन्द्व समाधानको उपाय हो? निरोधात्मक, उपचारात्मक, निवारणात्मक, माथिका सबै। द्वन्द्व भएपछि विवाद वा द्वन्द्व निरूपणका लागि हुने छलफल तलका मध्ये कुन प्रकारको द्वन्द्व समाधानको उपाय हो? सही जवाब उपचारात्मक। अर्को छ, कार्यमूलक अनुसन्धान भनेको के हो? नयाँ तथ्य पत्ता लगाउन गरिने अनुसन्धान, औपचारिक अध्ययन विधि, अनौपचारिक अध्ययन विधि, नयाँ ज्ञान निर्माणको विधि। सही जवाब नयाँ ज्ञानको निर्माणको विधि। प्रश्न नम्बर 30, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? कार्यशाला, गोष्ठी, तालिम, सम्मेलन। सही जवाब रहेको छ तालिम। प्रश्न नम्बर 31, वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र कुन हो त? ठिक छुट्याउने प्रश्न, बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न। वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र चाहिँ जोडा मिलाउने प्रश्न रहेको छ। प्रश्न नम्बर 32, एउटा शिक्षकले एक वर्षको लागि तयार पारेको शिक्षण योजनालाई के भनिन्छ? विकल्पहरू छन् पाठ योजना, कार्यपात्रो, वार्षिक शैक्षणिक योजना, कार्यतालिका। एक वर्षको लागि तयार पारेको शिक्षण योजनालाई वार्षिक शैक्षणिक योजना भनिन्छ। प्रश्न नम्बर 30, विद्यार्थीलाई सुन्तलाको अवधारणा दिन शैक्षिक सामग्रीका रूपमा साँच्चीकै सुन्तला उपयोगमा ल्याइयो भने उक्त शैक्षिक सामग्रीलाई के भनिन्छ? नमुना, चित्र, ठोस वस्तु, मोडेल। यी चार विकल्पहरूमध्येको सही जवाब रहेको छ ठोस वस्तु। प्रश्न नम्बर 34, तल्लो कक्षामा पढाइएका कुराहरूको आधारमा माथिल्लो कक्षाहरूमा क्रमशः सिकाइ अनुभवहरूको छनौट गर्दै जाने कार्य तलको मध्ये कुन हो भनिएको छ? खण्डीय समन्वय, लम्बीय समन्वय, क्षितिजीय समन्वय, समतलीय समन्वय। यी चार विकल्पहरूमध्येको सही विकल्प रहेको छ समतलीय समन्वय। प्रश्न नम्बर 35, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ भनिएको छ? विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास तथा समन्वय इकाइ, सम्बन्धित स्थानीय तह, प्रदेश शिक्षा विकास निर्देशनालय। चार विकल्पहरूमध्येको सही विकल्प रहेको छ सम्बन्धित स्थानीय तह। प्रश्न नम्बर 36, तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क भनेर पनि चिनिन्छ? Graphic processing unit, memory unit, central processing unit, control unit. And the correct answer is central processing unit. Brain of computer भन्यो भने चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट CPU भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 37, कम्प्युटरमा सङ्गीत सुन्नका लागि तलको मध्ये कुन डिभाइस आवश्यक छ? Video card, sound card, data card, none of these भनिएको छ। के हो त सही जवाब? सही जवाब रहेको छ साउन्ड कार्ड। सङ्गीत सुन्नका लागि कम्प्युटरमा साउन्ड कार्ड आवश्यक हुन्छ। प्रश्न नम्बर 38, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्ने गरी मुलुकी अपराध 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, 2 वर्षसम्म कैद वा 20,000सम्म जरिवाना वा दुवै सजाय, 2 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्ने गरी मुलुकी अपराध 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? नम्बर 39, वेबसाइट खोल्नका लागि सफ्टवेयरको आवश्यकता पर्दछ? विकल्पहरू छन् ब्राउजर, स्टोर, सर्भर, इमेज। र सही जवाफ हो ब्राउजर। प्रश्न नम्बर 40 हेर्नुहोस्। सङ्घ र प्रदेशको साझा अधिकारको सूची संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? विकल्पहरू छन् अनुसूची 5, अनुसूची 6, अनुसूची 7 र अनुसूची 8। र सही विकल्प रहेको छ अनुसूची 7। प्रश्न नम्बर 40, शिक्षा ऐन 2028 सर्वप्रथम तलका मध्ये कुन जिल्लामा लागू भएको थियो? चितवन, कास्की, त्यसै गरी इलाम र दाङ, झापा र मोरङ, काठमाडौँ र ललितपुर। शिक्षा ऐन 2028 सर्वप्रथम तलका मध्ये कुन जिल्लामा लागू भएको थियो? र सही जवाब रहेको छ पहिलो विकल्प चितवन र कास्की। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ वा यस भिडियोमा केही सल्लाह सुझावहरू भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन अनुरोध छ। सब्सक्राइब गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। भिडियोको बारेमा केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रश्न नम्बर 42, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्र परीक्षाको उत्तीर्णाङ्क कति हो? 50, 45, 40, 35। चार विकल्पहरूमध्ये को सही विकल्प रहेको छ 50। शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो? 71 9 12, 77 11 3, 76 3 11 वा 75 5 5। के हो त सही जवाब? यसको सही जवाब रहेको छ 77 11 3। प्रश्न नम्बर 44, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास हुन कुन तहको शिक्षाको सक्षमता हो? सही जवाब के हो त? विकल्पहरू हेर्नुहोस्। प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा कक्षा 1 देखि 3, आधारभूत शिक्षा कक्षा 4 देखि 5, आधारभूत शिक्षा कक्षा 6 देखि 8। र यसको सही जवाब रहेको छ प्रारम्भिक बाल विकास र शिक्षा। दिएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस् भनेको छ। पर्फेक्ट, एक्सेप्टेबल, सुइटेबल, फाइन। यी चार मध्ये तीनवटा एकै किसिमका छन् भने एउटा कि थोरै मात्रामा भए पनि फरक छ। र त्यो फरक के हो त? पर्फेक्ट, एक्सेप्टेबल, सुइटेबल, फाइन। चार मध्ये अलिकति फरक रहेको छ एक्सेप्टेबल। प्रश्न नम्बर 46, तलका शब्दहरूलाई कसरी सही क्रम अनुसार राख्न सकिन्छ? सही विकल्प छान्नुहोस् भनेको छ। एकमा किशोर, दुईमा युवा, तिनमा बाल्य, चारमा शिशु र पाँचमा वृद्ध दिएको छ। यसलाई चाहिँ क्रम मिलाएर राख्नुपर्ने हुन्छ। पहिलो विकल्प 1 2 3 4 5 नै छ, किशोर, युवा, बाल्य, शिशु र वृद्ध भनेको छ। दोस्रो विकल्पमा छ 4 3 5 1 2, 4 3 5 1 2, अर्थात् शिशु, बाल्य, वृद्ध, किशोर, युवा। तेस्रो विकल्प 4 3 1 2 5, अर्थात् शिशु, बाल्य, किशोर, युवा, वृद्ध। र चौथो विकल्प छ 5 4 3 2 1, अर्थात् वृद्ध, शिशु, बाल्य, युवा र किशोर। त सही जवाब के हो त? सही क्रम के हो? र यसको सही क्रम रहेको छ तेस्रो विकल्प, अर्थात् 4 3 1 2 5। यसले भन्न खोजेको शिशु, बाल्य, किशोर, युवा, त्यसपछि मान्छे के हुन्छ? वृद्ध, वृद्धा हुन्छ। प्रश्न नम्बर 47, दिएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। 2 4 12 24 72 पछि क्वेसन मार्क रहेको छ र विकल्पहरू छन् 84, 94, 144 र 164। 2 4 12 24 72 पछि प्रश्नवाचक चिन्ह र विकल्पहरू 84, 94, 144 र 146। र यसको सही विकल्प म भनिदिनेछु तपाईँहरूलाई। र यसको सही जवाब रहेको छ 144। तर 144 कसरी हो भन्ने यहाँहरूलाई ज्ञान भएन भने कमेन्ट बक्समा प्रश्न नम्बर 47 को 144 कसरी भनेर लेख्नुहोस्, म कमेन्टमा कसरी हुन्छ जवाफ दिनेछु। प्रश्न नम्बर 48, 0.35लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 0.35, 3.5, 35 र 350। सही जवाब 35 रहेको छ। प्रतिशतमा लैजान 100ले गुणन गर्नुपर्छ। 0.35लाई 100ले गुणन गर्नुहोस्, 35 आउँछ। प्रश्न नम्बर 49, कक्षामा रहेका छात्रहरूको सङ्ख्या छात्रा सङ्ख्याभन्दा दोब्बर छ भने उक्त कक्षामा हुन नसक्ने विद्यार्थीहरूको सङ्ख्या तलको विकल्पहरू मध्येबाट छान्नुहोस्। हुन नसक्ने भनेको छ। त्यो के दिएको छ भने छात्रहरूको सङ्ख्या चाहिँ छात्राहरूको सङ्ख्याभन्दा दोब्बर छ र विकल्पहरू छन् 30, 36, 39 र 41। प्रश्न ध्यान दिएर बुझ्नुहोस्। छात्रहरूको सङ्ख्या छात्राहरूको सङ्ख्याको दोब्बर छ, अर्थात् छात्र 1 भए छात्रा 2, छात्र 2 भए छात्रा कति हुन्छ त? 6, सरी 4 डबल। त्यसै गरी छात्रहरू 3 भए छात्राहरूको सङ्ख्या कति हुन्छ? 6। यस प्रकार हेर्दा सबै के छ? 3 को गुणन छ। भनेपछि 3 को गुणन भएका विकल्पहरू चाहिँ हुन सक्ने भए, त्यहाँ 3 को गुणन नभएको चाहिँ हुन नसक्ने भए। 30 3ले भाग खान्छ, तसर्थ यो त्यो कोठामा हुन सक्ने विद्यार्थी सङ्ख्या। 36 पनि 3ले भाग खान्छ, 39लाई पनि 3ले भाग जान्छ। भनेपछि यी चाहिँ ती कक्षामा हुन सक्ने विद्यार्थीहरूको सङ्ख्या भयो भने 41लाई 3ले भाग नखाने हुनाले 41 चाहिँ हाम्रो यस प्रश्नको लागि सही जवाफ हो। अर्थात् त्यो कक्षामा हुन नसक्ने विद्यार्थीहरूको सङ्ख्यामध्ये 41 पनि एउटा हुन्छ। प्रश्न नम्बर 50, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो? विकल्पहरू छन् प्लेटो, रुसो, अरस्तु, क्रो एन्ड क्रो। साथीहरू, भिडियो पुरा हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसको जवाफ अब म दिने नै छु। भिडियो कस्तो लाग्यो, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। लाइक, सेयर र कमेन्ट गर्नुहुनेछ। लाइक, सेयर र कमेन्टले हामीलाई यस्तो भिडियोहरू बनाउन हौसला प्रदान गर्ने हुनाले फेरि पनि अन्य भिडियोहरू ल्याउन हौसला प्रदान गर्नुहुनेछ। साथै भिडियोमा केही सल्लाह सुझाव भए कमेन्टमा लेख्नुहोला। कतिवटा प्रश्नको जवाफ मिलाउनु भयो कमेन्टमा लेख्नुहोला। यहाँहरूको आउँदै गरेको परीक्षाको सफलताको कामनासहित यो प्रश्नको सही जवाफ रहेको छ रुसो। र हामी यस भिडियोबाट बिदा हुन्छौँ। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद।